नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार जेठ 6 गते 2083 साल। आज भने बजारमा 30.08 अङ्कको एकदमै व्यापक वृद्धि देखिएको अवस्था छ। बजार 2754.48 बिन्दुमा रोकिएको अवस्था छ। अब आजको जुन तरिकाको वृद्धि देखियो, फुल्ली बुलिस मारुबुजु सेन्टिमेन्टमा इन्क्रिज भएको अवस्था छ। टर्नओभर पनि स्लाइटली इन्क्रिज भएको छ, लगभग 4 अर्बको नजिक नजिक टर्नओभर इन्क्रिज भएको छ, पुगेको अवस्था छ। आजको वृद्धिलाई हामीले अब के रिभर्सलको रूपमा लिन सकिन्छ, रिभर्सलको सुरुवात बिन्दु मान्न सकिन्छ या एउटा सामान्य बजारले रिटेस्ट मात्र गर्न खोज्दैछ, किनभने मेजर सपोर्टको एरियामा ड्राई भोल्युम भएको अवस्था थियो, सम्हालिने खोज्ने प्रयासमा थियो, हिजो ब्रेकडाउन दियो, हल्का आत्तिएकाहरूको चाहिँ सेलिङ यो एरियामा समातेर मार्केटले लिक्विडिटी लिएर अगाडि बढेको भन्ने कन्क्लुजन हामीले डिराइभ गर्ने कि नगर्ने, अहिलेको लागि एग्रेसिभ इन्ट्री गर्ने कि नगर्ने, वेट गर्ने कि बाई गर्ने, यो डाइरेक्ट होइन हामी चाहिँ डिटेल एनालाइसिस आजको भिडियोमा हामी गर्नेछौँ। डिसिजन मेकिङमा नै बढी चाहिँ हामी केन्द्रित हुनेछौँ आजको भिडियोमा। पहिला एकचोटि सर नेप्सेको समरी हेरौँ, त्यसपछि सेक्टरको अवस्था पनि के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको अवस्था के छ, सबै हामी डिटेलमा हेर्छौँ आजको भिडियोमा चाहिँ। ल अब नेप्सेको समरी हेर्ने हो भने लगभग 3 अर्ब 82 करोडको कारोबार भएको छ, 1 करोड प्लस किता सेयर कारोबार भएका छन् भने 248वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि युएलएचसी, एमएचएनएल, बुङ्गल, एसआइपिडी, सिटी होटल, मावेल भयो, टिभीसिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 21वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि सिओआरबिएल, बिएनएल, केबिएसएच, एएनएलबी यी कम्पनीमा सर्वाधिक फल छ। अब यिनीहरूमा त के भने 2-3% मात्रै फल छ। मेजर भनेको सिओआरबिएलमा चाहिँ आज फल देखिन्छ। त्यसै गरी एउटा कम्पनी चाहिँ आज अनचेन्जमा छ, एनएलजी भयो है त, एनएलजी इन्सुरेन्स। अब टर्नओभरबाट हेर्ने हो भने सिओआरबिएलमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी एकेजेसिएल, अपी, रिडी र एनएचपिसी। भोल्युमबाट हेर्ने हो भने हाम्रो पिआरएसएफ लगभग फन्डहरू नै छ र मेजर भनेको एकेजेसिएल, एनएचपिसीमा चाहिँ मेजर भोल्युममा कारोबार छ। र ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट हेर्ने हो भने पिसिआइएल, एसओएचएल, बुङ्गल, बन्दीपुर, एचएफआइएन यी कम्पनीमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। बुङ्गल हामीले हिजो मात्रै चर्चा गरेका थियौँ, बाइङको लागि ठिकठाक छ होइन। त्यसै गरी अरू पनि लेटेस्ट लिस्टेड कम्पनीहरू, बन्दीपुर त अब 800को लाइनमा बेस्ट भइ नै हाल्यो। अहिले पनि हामी हेर्छौँ एकचोटि, जुन हामीले वाचेसमा राखेका छौँ नि त लेटेस्ट आइपिओ लिस्टेड कम्पनीहरू त यहाँनिर छ, यहाँबाट के कस्तो सिनेरियो छ, बाइङ इन्डिकेसन आएको छ कि छैन हामी अहिले एकैछिनमा हेरिहाल्छौँ। ल सुरुमा अहिले नै हेरिहालौँ। हाम्रो प्योर भयो, त्यसै गरी ओएमपिएल होइन, सागर, यिनीहरूमा बाई सिग्नल भ्यालिड छ। विशेष गरी प्योरमा त एकदमै सेटअप पनि राम्रो छ, अरूमा अब ठिकै खालको सेटअप छ। अहिले हामी हेर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको अब आजको टेक्निकल समरी हेरिहालौँ। जस्तो सबभन्दा पहिला त हामी बुलिङ्गर ब्यान्डबाटै सुरु गरौँ। मिडल ब्यान्डलाई तोडेको अवस्था छ, यो सकारात्मक हो। बजारले जब यो 16-17 अप्रिलमा लिक्विडिटी स्विप गरेको एरिया थियो, यो लिक्विडिटी स्विप गरेको रेन्ज थियो यो एरिया, त्यसपछि ब्रेकआउट दिन सकेको अवस्था थिएन। अस्तिको यो एग्रेसिभ राइजमा पनि ठ्याक्कै मिडल ब्यान्डमै पुगेर 2780 पुगेर झरेको थियो भने आज क्लोजिङ चाहिँ दिन सफल भएको छ। इन्ट्राडे ग्राफ पनि हेर्ने हो भने अन्तिममा गएर होइन गिरावट भएको बजार बढेको त्यो खालको सिनेरियो छैन, सुरुदेखि नै इन्क्रिज छ र अन्तिममा पनि कुनै पनि त्यो सेलिङ होइन बजार बन्द हुँदै हुन लाग्दाखेरि कुनै पनि सेलिङ प्रेसर आएको अवस्था थिएन। भन्नुको मिनिङ बजारमा सर्टटर्मको लागि हामी सकारात्मक हुन सक्छौँ। अहिले सर्टटर्मको स्पाइकको पोटेन्सियल देखिन्छ, कहाँसम्मको भन्ने चाहिँ बढी कुरा हो। यस अलिकति स्पाइकको ठाउँ छ, तर कतिसम्म छ भन्ने भने तत्कालको लागि चाहिँ 2780देखि 2800, 2810 यही रेन्जसम्म मात्रै छ। त्योभन्दा माथि जानको लागि चाहिँ कमसेकम 7-8 अर्बभन्दा बढीको चाहिँ हामीलाई टर्नओभरको, त्योभन्दा माथिको भोल्युमको चाहिँ हामीलाई आवश्यकता पर्छ। अहिलेको लागि यस हामी सकारात्मक छौँ। अब होइन यो पेनेट्रेसन मात्रै हो भने भोलि नै बजारले यस्तो विक फर्मेसन गरेर रिजेक्सन दिन्छ कि, त्यस्तो रिजेक्सन दिन्छ भने त अब यो पेनेट्रेसन मात्रै थियो भनेर बुझ्न पर्यो। भोलि पनि यदि 2750 भन्दा माथि नै सस्टेन गर्छ भने हामी एकदमै सकारात्मक हुन सक्छौँ। एकचोटि सर र टेक्निकलहरूको के कस्तो अवस्था छ हामी एकचोटि सर र हेरिहालौँ। जस्तो सबभन्दा पहिला हामीले बाइङको लागि हेर्ने मेजर इन्डिकेटर ब्रह्मास्त्र के हो भने मुभिङ एभरेजको 5 डेज हो। 9 डेजलाई नै ब्रेकआउट दिएको छ भने 5 डेजलाई ब्रेकआउट नदिने कुरा भएन। हामीलाई ब्रेकआउट आयो, हिजो पनि रिजेक्सन थियो, अस्ति 4-5 दिनदेखि 5 डेज एमएलाई नै ब्रेकआउट दिन सकिरहेको अवस्था थिएन, त्यही एरियालाई नै बजारले रिटेस्ट होइन यो भ्यालिड गर्न सकिरहेको थिएन भने आज तोड्न सफल भएको छ। सो अल्टिमेटली जो बजारले 2735 भन्दा माथितिर होइन आफ्नो अब लय समात्यो, त्यसपछि नै हामी सकारात्मक भयौँ। सुरुमा यहाँनिर रिटेस्ट भएको छ एकचोटि चाहिँ, यो रेसिस्टेन्समा के रियाक्सन नै नआएको हो त भन्दाखेरि होइन। यहाँ हेरौँ लगभग 12:30 बजेसम्मको स्पाइकपछि एकचोटि रिजेक्सन आयो, सप्लाई प्रेसर हाबी हुन खोज्यो होइन, लगभग आधी घन्टा 32 मिनटपछि जब बजारले फेरि यो 2730को रेसिस्टेन्सलाई तोडेर पेनिट्रेसनपछि रिटेस्ट गर्दा लिक्विडिटी लिएर अगाडि बढेको छ कि। सो आजको वृद्धि चाहिँ अलिकति इम्पोर्टेन्ट छ, अलिकति स्ट्रेन्थ भएकोवाला वृद्धि छ। मेजर सपोर्ट मेजर रेसिस्टेन्सको एरियामा आएको सप्लाईलाई पचाएर अगाडि बढेको बजार छ आज। सो 5 डेज एमएबाट त हामी सकारात्मक भयौँ। सर्ट टर्म एग्रेसिभ ट्रेडरहरूको लागि अथवा हिजो अस्ति हामीले सेल गरेका छौँ भने इन्ट्री गर्ने खालको इन्डिकेसन चाहिँ बनेको अवस्था छ है। यो माथि माथि अब हामीले सेल भनेको त यहाँ माथि गऱ्यौँ, यहाँभन्दा पनि हाम्रो सेलिङ भनेको यो एरियामा भएको थियो, यहाँनिर सेल गरेर बस्नु भएको छ। यहाँ त यो स्पाइकमा त हामीले बाइङको लागि हेर्दै हेरेनौँ। एउटा भनेको साइकोलोजिकल यो 2700 हेरेर किनेको होइन, किन्नु भएको थियो भने चाहिँ यो एरियामा हामीले सेलिङको चर्चा गऱ्यौँ, नत्र भने यो एरियामा चाहिँ बाई गरिएन हामीले। र अहिले रिसेन्टमा चाहिँ एउटा अप्सन हाम्रो लागि 2700को हामीले चर्चा गरेका थियौँ, 2710-15 यो एरियामा यहाँनिर ग्र्याब गर्नुभएको छ भने ठिक छ, होइन भने ब्रेकआउट पछिको इन्ट्री भनेको अहिले नै हो। सो इन्ट्री गर्नको लागि ठिकठाक खालको इन्डिकेसन छ। अहिले पनि के पोर्टफोलियोको 100% नै इन्भेस्ट गर्ने हो त भन्दा त्यो चाहिँ होइन। लगभग हिजोसम्म हामीले 40%को चर्चा गरेका थियौँ भने अब त्यसलाई बढाएर 60-65सम्म चाहिँ हामीले लान सकिन्छ, त्यो हिसाबले हेर्नु पऱ्यो है त। अब के छ त हाइक्यानेसी भनेको हाम्रो मेजर अर्को क्यान्डल हो। हिजो अलिकति क्यान्डलको साइज इन्क्रिज भएको थियो हाइक्यानेसीमा, अलिकति नेगेटिभ इन्डिकेसन गर्न खोजेको थियो भने त्यो साइडले पेनिट्रेसन मात्रै भएको, 2730को एरिया पेनिट्रेसन गरेर मार्केटले बाउन्स गरेको भन्ने कन्क्लुजन हामीले डिराइभ गर्न सक्छौँ। हाइक्यानेसीमा पहिलो ग्रिन क्यान्डल आज फर्मेसन भएको छ, 5 डेज एमएले पनि बाई सिग्नल दिएको अवस्था छ, मोमेन्टम ठिकठाक छ, टर्नओभर इन्क्रिज भएको छ। भन्नुको मिनिङ के हो त सर्ट टर्मको लागि बाइङ इन्डिकेसन भ्यालिड भएको छ है भन्ने हो। एकदमै सर्ट टर्मको लागि चाहिँ यस भ्यालिड भएको अवस्था छ। अब अलिकति सर्ट टर्मको पनि एउटा हुन्छ 4 दिने सर्ट टर्म, एउटा हुन्छ एक हप्ताको लागि हुन्छ, अर्को अब त्योभन्दा माथि 10 दिनको लागि, 2 हप्ताको लागि त्यो लेभलमा हुन्छ। अहिले भनेको चाहिँ एकदमै क्विक ट्रेडिङको लागि, खातामा आउने बित्तिकै होइन सल्टाइहाल्ने त्यो खालको ट्रेडिङको लागि चाहिँ सिनारियो सकारात्मक देखिन्छ। भन्नको मिनिङ चाहिँ एकदमै क्विक ट्रेडको लागि चाहिँ सेटअप राम्रै छ। आइतबार सोमबार बेचिहाल्ने त्यो स्ट्राटेजीले हामी हेर्न सक्छौँ, त्यसरी हेर्न पर्यो। आइतबार सोमबार भन्नाले सोमबार मङ्गलबार भयो, आइतबार त बिदा हुन्छ आजकल होइन, त्यो हिसाबले। ल ठिकै छ। अब हामी अर्को इन्डिकेटर्समा पनि गइहालौँ। के छ त हाम्रो सुपर ट्रेन्डको 10/2 त अब अहिले नै तोड्ने बेला त अलिकति हुँदैन। सुपर ट्रेन्डको 10/2 को एरिया मेरो विचारमा हल्का माथि छ अझै होइन। यो यसको मेजर रेसिस्टेन्स भनेको यो 2780-90को एरिया हो कि। सो यो एरियासम्म रिटेस्ट गर्न जानु नर्मल भयो। यो एरियालाई तोड्छ भने चाहिँ अनि हामीले एकदमै सार्प राइजको पनि अपेक्षा राख्न सक्छौँ। अब अर्थमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। एउटा सकारात्मक पक्ष के हो भने अर्थमन्त्रीज्यूले यसपालि पुरै व्यापक होइन हेरफेर गर्ने, करको दरहरू हेरफेर गर्ने, निजी क्षेत्र मैत्री आउने, सेयर बजारलाई समेट्ने होइन, जे पुरानाले गरेनन् त्यो त गर्नु पऱ्यो नि। पुराना सरकारले त अब सेयर बजार अलिकति अब भनौँ न वास्ता नभएको क्षेत्र थियो भने अहिलेको सरकारले अहिलेसम्मको केसमा हेर्ने हो भने त अलिअलि यसो होइन बर्साई भ्यू माथि माथि माथिबाट हल्का हल्का नजर त पाएको जस्तो छ नि त सेयर बजारले। सो अपेक्षा हामीले गर्न सक्छौँ, विशेष गरी बजेटमा भन्दा पनि बढी अपेक्षा भनेको चाहिँ मलाई मौद्रिक नीतिमा लागेको छ अबको होइन। अबको हाम्रो फाइनलमा चाहिँ हामीले अलिकति व्यापक नै हेरफेर देख्न सक्छौँ कि जस्तो लाग्छ। हेरौँ के कस्तो सिनारियो हुन्छ। अब लिक्विडिटी म्यासिभ छ, लिक्विडिटी मेन्टेन गर्नको लागि होइन अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको अब स्ट्राटेजी कस्तो लिने त्यही कुरामा त हुने हो। अब सेभनको अध्यक्ष पनि अब नियुक्त हुने होइन, को 4जना सर्टलिस्ट हुनुभएको छ, उहाँको नेचर कस्तो छ होइन, उहाँको ब्याकग्राउन्ड के छ, सेयर बजारप्रति कतिको उदार हुनुहुन्छ, त्यसपछि हेर्न पर्यो। ल सेभनको बोर्डको अध्यक्ष भइसकेपछि त अब होइन प्रुभ त गर्नु पर्यो नि, अवसर हो कि खासमा। मलाई त के लाग्छ भने जस्तो राम्रो काम भइरहेको छ भने त्यो बेलामा आएर आफूलाई प्रुभ गर्नको लागि एकदमै म्यासिभ चेन्जेसहरू गर्नुपर्छ। तर अहिले के छ त भन्दा हामीले सकारात्मक केही देखेकै छैनौँ होइन। मार्जिन लेन्डिङको सहजता भयो भने क्यापिटल गेन ट्याक्सलाई अलिकति रिडक्सन गर्न सकिन्छ, ब्रोकर कमिसनलाई रिडक्सन गर्न सकिन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू, नयाँ नयाँ टेक्निकल होइन। अब यो सर्ट सेलिङ, अब सर्ट सेलिङ यिनीहरू भनेको त मेरो विचारमा 1-2 वर्ष त आउँदैन, त्यो भन्नु मात्रै हो हामी ल्याउँछौँ भनेर। तर अरू पनि यदि इन्टरनेसनल फिचर्सहरूलाई नेपाली बजारमा भित्राउने हो भने होइन, नेपाली डिपोजिटर्स, नेपाली इन्भेस्टरको हितमा हुने तरिकाले फेरि केही फिचर त आउने, तर अब सर्ट सेलिङ आउने बित्तिकै अहिलेको नेपालको स्टक मार्केट हेर्नुहुन्छ भने 38 टाइम्स ओभर भ्यालुड छ, 38 टाइम्स ओभर भ्यालुड छ। त्यहाँनिर अब सर्ट सेलिङ आयो भने के कुन हालत हुन्छ फेरि त्यतातिर हेर्नु पऱ्यो। मेन गर्नुपर्ने कुरा भनेको के हो, यो प्रोमोटरको सेयर। जसरी ब्याङ्कको एउटा प्रोमोटर सेयर र जेनरल पब्लिकमा त्यो मिक्स हुँदैन नि, अथवा मिक्स हुनु पऱ्यो भने पनि 10 वर्षको समय लाग्छ। 10 वर्षपछि पनि नेपाल राष्ट्र ब्याङ्कले ओभरअल फाइनेन्सियल सेक्टरको सिनेरियो के कस्तो हुन्छ, इम्प्याक्ट के पर्छ भनेर मात्रै उसलाई गरिदिने। जस्तो हामीले एचआइडिसिएलमा देख्छौँ नि, एचआइडिसिएल प्रमोटरको छुट्टा छुट्टै कारोबार हुन्छ, त्यही तरिकाले होस् एउटा। होइन भने नर्मल हाइड्रोमा पनि 3 वर्ष भने त कति समय भयो र, अस्ति भर्खर खोलेको आइपिओको झ्यामझुम प्रोमोटरलाई के भयो, अहिले लगानी गर्यो झ्यामझुम निस्किन पाइहाल्यो, अब 3 वर्षमा अब 100को 300-400मा बेच्न पाए पनि 4 गुणा भइहाल्यो होइन। यो अलिकति यो एउटा जुवा टाइपको भयो कि यो प्रोमोटरको लागि चाहिँ। सो गर्न सक्ने कुराहरू धेरै छन्, अब यहाँले भिडियोमा भन्दा पनि मेन गर्नै पर्ने कुराहरू भनेको चाहिँ यही प्रोमोटर सेयरलाई चाहिँ बढी ध्यान दियो भने पनि यो भोलाटालिटी चाहिँ अलिकति मेन्टेन हुन्थ्यो कि बजारमा। सप्लाई धेरै छ, विशेष गरी हाइड्रोमा होइन। आज पनि हेर्ने हो भने के छ त, आज हामी अलिकति बाहिरी चर्चा गरेका छौँ, बाहिरी होइन है यो, फेरि यो इम्पोर्टेन्ट कुरा हो, त्यसैले हामी भिडियोमा चर्चा गरिरहेका छौँ। फेरि अब होइन स्टक मात्रै हेरेको भए, टेक्निकल मात्रै हेरेको भए भइहाल्थ्यो भन्नुहुन्छ, टेक्निकल मात्रै हेरेर हुँदैन, सबै कुरा हेर्नुपर्छ। त्यसैले जस्तो आज पनि हाइड्रोमा हेर्ने हो भने 1.89 हाइड्रो होटेल्समा आज म्याक्सिमम् हामीले मोमेन्टम देखेको अवस्था छ, सम्पूर्ण सेक्टरभन्दा बढी आज हाइड्रोमा छ। त्यसमा पनि भोल्युम कति आएको छ त, हाइड्रो एक्लैमा मात्रै आज 3 अर्ब 82 करोडको छ। यो भनेको प्रपोर्सन कुन लेभलको छ हाइड्रोमा भनेर हामीले बुझ्नु पऱ्यो कि ओभरअल हाम्रो, सरी यो 3 अर्ब त टोटल हाम्रो भयो होइन, हाइड्रोको मात्रै टर्नओभर हेर्नको लागि त यहाँनिर जानु पऱ्यो हामी, त्यो त ओभरअल टर्नओभर भयो होइन। हाइड्रोको मात्रै टर्नओभर आज कति छ, एकचोटि प्रपोर्सन हेरौँ है त, हाइड्रोमा के कस्तो सिनारियो छ। 1 अर्ब कति छ, 90 करोडको आसपासमा छ, भनेको लगभग 50%को आसपासको प्रपोर्सन एउटा मात्रै सेक्टरको छ भने यस्तो मेजर सेक्टरको अब सप्लाई के छ अहिले, सप्लाई हाबी छ प्रमोटरको, त्यही भएर त्यसलाई चाहिँ बढाएर 5 वर्ष 10 वर्षसम्म अथवा छुट्टा छुट्टै कारणहरू त्यो खालको सिस्टम बनायो भने पनि नेप्सेलाई होइन, नेपाली स्टक एक्सचेन्जलाई धेरै नै राहत हुन्छ है। त्यो पनि भयो। अब अरू अरू कुरा त छन् होइन, एबिसीले एबिसीको सेयर किन्न नपाउने, त्यसमा पनि अलिकति खुकुलो हुने हो भने, अनि अब पेडअपको कति लिमिट छ त्यसलाई इन्क्रिज गर्ने हो भने, त्यस्तो धेरै कुराहरू छन् नीतिगत सुधारहरू जुन मलाई लाग्छ अबको आगामी दिनहरूमा हामीले अलिकति सकारात्मक अलिकति लचकता देख्न सक्छौँ। त्यो सकारात्मक हो, मिड टर्मको लागि त सकारात्मक छौँ, सर्ट टर्मको लागि अलिकति होइन अहिलेको सरकारको आक्रामक नीतिले गर्दाखेरि, आक्रामक तरिकाले जुन तरिकाले व्यवसायीमाथि धरपकड गरेको अवस्था छ, निजी क्षेत्रमाथि आक्रमण गरेको छ, त्यसले गर्दाखेरि यो लगानीकर्ताहरूको व्यवसायीहरूको कन्फिडेन्स डाउन भएको हो। होइन सर्टेन टाइमपछि अब भन्छन् नि, जस्तो त्यो एउटा ग्लास हुन्छ, जस्तो इक्जाम्पल हामी सम्झौँ, एउटा ग्लास छ, फोहोर पानी छ त्यहाँनिर होइन, माथिबाट सफा पानी हालिराख्यो भने होइन त्यो ग्लासमा अरू केही गर्नै पर्दैन कि, एकछिनमा त्यो फोहोर सबै गइसकेको हुन्छ त्यहाँबाट, त्यो माथिबाट निस्केर र सफा मात्रै हुन्छ। त्यस्तै हो अहिले अलिअलि यो फोहोर होइन, यो फोहोर हटाइसकेपछि त फेरि सफा छ आगामी दिन त, त्यसरी हामीले हेर्न पऱ्यो। अरू ठिकै छ। ल अब हामी सेक्टरतर्फ जाउँ होइन, अब अहिलेको सिनारियो अरू इन्डिकेटर्सतर्फ जाउँ, फेरि हजुरहरूले गाली गर्नुहुन्छ मलाई होइन, धेरै लामो भिडियो भयो भनेर। त्यसैले हामी अब के छ त, अब एडी पनि हेरिहालौँ के छ अहिलेको एडी हेर्ने हो भने चाहिँ स्लाइटली एकुमुलेटिभ प्याटर्न ठिक छ। अल्टिमेटली हामी एडी पनि स्लाइटली अब अघिल्लो हाईभन्दा माथि जान खोज्दैछ, प्राइस एक्सनमा हामी त्यो लेभलमा छैनौँ। सो एडीबाट त हामी सकारात्मक नै छौँ भनौँ अहिलेको लागि, तत्कालको लागि डाइभर्जेन्सको सिचुएसन। एकचोटि हामी एमए पनि हेरिहालौँ, एमए भन्नाले पनि आरएसआई चाहिँ हेरिहालौँ, एमए त हामीले हेरिसकेका छौँ। आरएसआई पनि 50भन्दा माथि आज गएको छ, यो पनि एउटा सकारात्मक इन्डिकेसन हो। अब मेजर टेस्ट गर्ने भनेको आरएसआईमा 60को लेभल ठ्याक्कै कुन एरिया हुन्छ त भन्दाखेरि फेरि हाइड्रो हेरिरहेको छौँ हामी, एकचोटि हामी नेप्सेमा चाहिँ जानु पऱ्यो है, नेप्सेको चाहिँ आरएसआई हेर्नु पऱ्यो, हामीले हाइड्रो हेरेर रहेछौँ। नेप्से पनि ठ्याक्कै 50मै छ भनौँ लगभग, त्यस्तो केही पनि छैन। यसमा पनि मेजर टेस्ट गर्ने भनेको यही 56को एरिया हो, उतापट्टि हाइड्रोमा चाहिँ 60को एरिया छ, यसमा चाहिँ 56 57 यो रेन्ज जुन अघिल्लो हाई छ यसलाई चाहिँ बजारले टेस्ट गर्छ भनेको यही अराउन्ड यही 2780कै एरिया हुन्छ। यही एरियातिर चाहिँ हामी अलिकति चनाखो हुनु पऱ्यो। भनेको आज सेयर किन्नु भएको छ, तपाईँले भोलि सेयर किन्नुहुन्छ भने लगभग सोमबार मङ्गलबारतिर बेच्नको लागि चाहिँ ठिक्कै टाइम हुन्छ क्या अहिलेको मार्केट। अब मेरो विचारमा भोलि चाहिँ बजार घट्दैन, जुन तरिकाको वृद्धि भएको छ र ग्याप पनि छ हामीसँग, जुन तरिकाले 4-5 दिनको रेसिस्टेन्सलाई तोडेको छ। सो जसले बेचेका थिए, जो जो कोल्याट्रलमा थिए, जो जो क्यासमा थिए, तिनीहरूको हल्का बाइङ आउने चाहिँ यो सेटअप बनेको छ। सो हल्का माथि जाने खालको पोटेन्सियल हामीले देख्छौँ। तर एक दुई दिनमा भनेको चाहिँ मङ्गलबार, विशेष गरी सोमबार कि त मङ्गलबारतिर चाहिँ हामीले सब यो होइन ब्लकमा चाहिँ हल्का फलको प्रोभाबिलिटी छ कि जस्तो देखिन्छ है। त्यही हो, अब बजार भोलि सकारात्मक हुन्छ भने त बेस्ट भइ नै हाल्यो। सो किन्नको लागि हामीले यस हामीले हेर्न सक्छौँ के के किन्ने भन्न त अहिले हजुरहरूले भन्नुभएको स्टक पनि हामी हेर्छौँ, हामी पनि हेर्छौँ छुट्टै होइन, त्यसपछि हामी चर्चा गरिहाल्छौँ। ल अब अरू पनि इन्डिकेटर्स, आज त धेरै इन्डिकेटर्सहरू हेर्नुपर्ने छ। जस्तो अरू भनेको हामीले मेन हेर्नुपर्ने भनेको इचिमोकु क्लाउडमा के छ त, यसले क्लाउडको एरियालाई ब्रेकआउट दिएको एरिया छ त भन्दाखेरि छैन, क्लाउडको रेन्ज त माथि छ नि, क्लाउडको रेन्ज कहाँ छ, 2780मा छ भने 2780 यो तपाईँले कति ख्याल गर्नुभयो, जुनसुकै इन्डिकेटर हेरे पनि, प्राइस एक्सन हेरे पनि, अहिलेको लिक्विडिटी स्विप हेरे पनि, पिओसी हेरे पनि, जे सुकै हेरे पनि मेजर रेसिस्टेन्सको एरिया भनेको 2780देखि 2800को बिन्दु हो। मिनिङ के हो त भन्दा 2780देखि 2800को रेन्जमा हामीले पार्सियल सेलिङको अहिले नै स्ट्राटेजी बनाउन सक्छौँ, सो that त्यो बेलामा होइन इन्ट्राडेमा यस्तो खालको अलिअलि फल होइन हुँदै गर्दाखेरि हामी आत्तिन नपरोस् कि गिरावट आउने जोन त्यही हो भनेर। अब त्यो अब त्यतिखेरको मोमेन्टम, त्यतिखेरको स्ट्रेन्थ कस्तो हुन्छ त्यो हेरेर स्ट्राटेजी बनाउन सकिन्छ है। एउटा अहिलेदेखि माइन्डसेट बनाउनु होला, 2780-90को रेन्जमा चाहिँ एकचोटि हामीले बेच्ने अवसर पाउन सक्छौँ, त्यो बेलामा बेचेर निस्किनु पनि पर्ने अवस्था हुनसक्छ प्रफिट बुकिङको लागि, त्यतातिर पनि अलिकति ध्यान चाहिँ दिनु पर्यो। ल ठिकै छ। अर्को यो ट्रेन्ड लाइन पनि छ है, यो पिओसी एकदम मेजर पिओसी यही नै हो। एउटा ट्रेन्ड लाइनबाट हेरे पनि, इन्डिकेटर्सबाट हेरे पनि होइन, हाम्रो अब लिक्विडिटी ब्लकबाट हेरे पनि, जेसुकैबाट हेरे पनि सिनारियो सेम छ। ल ठिक छ। अरू त अब इन्डिकेटर्सहरूमा त त्यस्तो हेर्नुपर्ने खालको त छैनन् अरू त।
लगभग ठिकठाक नै छ। एकचोटि हामी के छ त यो चुनाव पछिको डाटाको मात्रै हेरौँ होइन, फिबमा चाहिँ हामी कुन लेभलमा छौँ भनेर। चुनावको लगभग यो चुनावको अघिल्लो दिन थियो, त्यसपछि चुनाव भइसकेपछि खुलेको बजार त अब व्यापक रूपमा इन्क्रिज भइ नै हाल्यो। त्योभन्दा अगाडि अलिअलि रिस्क लिनेहरूको इन्ट्री भनेको चुनावको इम्प्याक्ट परेको भनेको यो एरियादेखि हो होइन। सो यहाँबाटको फिब हेर्ने हो भने अहिले चाहिँ बजारले ठ्याक्कै हाम्रो ल 61%को रेन्जलाई चाहिँ यहाँनिर तोडेर तलतिर झरेको थियो, त्यो 78%सम्म झरेर ठ्याक्कै 78%मा चाहिँ सपोर्ट लिएर बाउन्स दिएको छ। यसको स्पाइकको पोटेन्सियल कतिसम्म हुन्छ त भन्दा 50%सम्म मात्रै हुन्छ है। 50%को रेन्ज भनेको ठ्याक्कै यहीँ छ, 2780कै रेन्ज छ। यहाँबाट पनि पिओसी फर्मेसन भएको छ 2780। यो हल्का पेनिट्रेसन हुन्छ भने चाहिँ लगभग 2810 20 यो रेन्जबाट चाहिँ रिजेक्सनको प्रोभाबिलिटी हाई छ तत्कालको लागि। यहाँबाट कस्तो फर्मेसन हुन सक्ने पोसिबिलिटी होइन, हामीले के बढी देख्छौँ भने जस्तो यहाँबाट मार्केट यहाँसम्म जाने होइन, यो एरियामा चाहिँ अलिकति सप्लाई खेल्ने होइन, माथि जाने हो भने पनि यति पेनिट्रेसन गरेर अनि यहाँनिर चाहिँ अलिकति खेलेर बल्ल माथि जान सक्छ। यो खालको सेटअप चाहिँ फर्मेसन हुनसक्छ भन्ने कुरा हो है। ल ठिक छ, अरू त राम्रो छ, अरू त के हुनु अहिलेको सिनारियो हेर्दै गर्दाखेरि त होइन सकारात्मक नै छौँ। फिबबाट पनि हामी पोजिटिभ छौँ तत्कालको लागि त, त्यसरी हेर्न पर्यो। अब एकचोटि हामी पिभट पोइन्ट्समा पनि हामी कुन लेभलमा छौँ त अहिले एकचोटि हेरिहालौँ। आज 20 तारिक भएको छ मेको र मे महिनाको पिभट हेर्ने हो भने पी पोइन्ट नजिकै छ। यो एरियालाई पनि अस्ति पेनिट्रेसन गरेर नसकेको अवस्था थियो। यो भनेको 2770 80, 2770 भन्दा माथितिर जान थालेपछि अलिअलि सप्लाईको अपेक्षा राख्न सकिन्छ त्यो एरियाभन्दा माथि होइन। ब्रेकआउट दिन्छ भने लगभग यही 2800 होइन 20, 2810 20 यही रेन्ज भनेको ओभरअल पिभटको पनि एउटा समरी चाहिँ के हो भने पिभटको फेरि यो मन्थ मात्रै हेरेर हुँदैन, योभन्दा पुरानो मन्थको पिभट पनि उत्तिकै इम्पोर्टेन्ट हुन्छ। योभन्दा पुरानो मन्थको पिभट भनेको 2816को एरियामा छ। सो यसको एउटा समरी अरू इन्डिकेटरसँगको होइन कम्प्लायन्समा हामीले निकाल्न सकिने भनेको त्यही अराउन्ड 2800को रेन्जमा चाहिँ एउटा सप्लाईको पोटेन्सियल हाई छ भनेर पिभटबाट पनि देखियो, त्यसरी हेर्न पर्यो। ल ठिक छ, अब अरू ब्रेकआउट हुन्छ भने हामी आगामी कारोबार दिनमा फेरि पनि डिटेल इन्डिकेटर्सहरू चर्चा गरि नै हाल्छौँ। अहिलेको लागि एउटा मेजर त हेर्न छुटाउनै भएन, जुन भनेको मोमेन्टममा आज के छ त भन्दा हिजो चाहिँ एउटा यो डार्क रेड क्यान्डल फर्मेसन भएको थियो हिस्टोग्राममा र अलिकति डरको माहौल हो कि ब्रेकडाउन दिन्छ कि क्या हो आज चाहिँ भन्ने खालको सेटअप अलिकति एउटा होइन आत्तिन पर्ने खालको सिचुएसनको होइन सुरुवात हो कि जस्तो खालको हिजो इन्डिकेसन आएको थियो भने आज चाहिँ त्यसलाई रिजेक्ट गरेर बजारले पुरै इन्गल्फ गरिदिएको छ एक हप्ताको इन्टायर जुन बिल्डअप थियो यसलाई र अगाडितिर बढिसकेको छ। हिस्टोग्राममा पनि हामीलाई क्रसओभर आइसकेको अवस्था छ। सो एमएसिडी पनि हेरेर बाई गर्नुहुन्छ भने यस बाई सिग्नल आइसकेको अवस्था भनेर हामीले बुझ्न सकिन्छ अहिलेको सिनारियोबाट है। ल ठिक छ, अब त्यसो भए हामी इन्डिकेटर्समा यति छ। अब हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइजमा पनि मेजर भनेको होटेल्स भयो, हाइड्रो भयो आज होइन, नत्र आज हामी सर र सबै सेक्टर एकचोटि चर्चा गरिहालौँ। धेरै दिन भएको छ हामीले यो कि त ब्रेकआउट कि त ब्रेकडाउन पछि डिटेलमा हेर्ने भनेर चर्चा गरिरहेको थियौँ 3-4 दिनदेखि नै। सो आज हामी डिटेलमा हेर्छौँ। तर यस्तो हुन्छ, नेप्सेले ब्रेकआउट दिए तापनि हरेक स्टकले हरेक सेक्टरले दिन्छ भन्ने हुँदैन। जस्तो अहिले यहाँ हेरिहाल्छौँ हामी, यसमा के छ त इन्भेस्टमेन्टमा त हामीले चर्चा गरेकै थियौँ, गिरावट भनेको किन्ने अवसर हो। यो एरियामा धेरै फल भएको छ, इन्क्रिजको पोटेन्सियल हाई भएको सेक्टर हो जस्तो लाग्छ मलाई। सो यस हामीले हेर्न सकिन्छ यसमा त इन्भेस्टमेन्टमा अझै पनि पोटेन्सियल छ। अस्ति रिसेन्टली बाई सिग्नल जुन आएको थियो अस्तिको गिरावटमा सेलमा परिणत पनि भएको अवस्था छैन। सो यस इन्भेस्टमेन्टको किन्ने प्लानमा हुनुहुन्छ भने त हामीले वाचलिस्टमा राख्न सकिने खालको सेक्टरको रूपमा चाहिँ बुझ्न सकिन्छ। यदि त्यो रिसेन्ट हाई ब्रेक हुन्छ भने त र्यालीकै अपेक्षा राख्न सक्छौँ। कमर्सियल ब्याङ्कमा के छ त? कमर्सियल ब्याङ्कको यस्तो हुन्छ, हेर्नुहोस् अहिले रिसेन्टली रिपोर्ट हेर्ने हो भने केही स्टकहरू होइन, कमर्सियल ब्याङ्कको केही स्टकहरू चाहिँ ठिकै छन् फन्डामेन्टल्ली होइन। जस्तो अस्ति हामीले चर्चा गऱ्यौँ सानिमा ब्याङ्कको ठिक छ, अर्को कुन चाहिँ थियो ठ्याक्कै मलाई यादै आएन फेरि, अर्को अझै एउटा ब्याङ्क कस्तो एउटा राम्रो थियो। अनि अरू चाहिँ त्यस्तो बेटर खालको सेटअप छैन। एनपिएल अलिकति होइन आक्रामक तरिकाले बढेको अवस्था छ। सानिमाले चाहिँ कसरी मेन्टेन गर्यो होइन, तर अरू त ठिकै छ, कमर्सियल ब्याङ्कमा ठिक छ होइन, अल्टिमेटली बाइङ नै छ। अब यो एरियाले यो च्यानल अब ब्रेक गर्छ भने यसमा सकारात्मक हुन सक्छौँ। मेजर लिक्विडिटी एउटा जोनमा त मार्केट अलिकति बिल्डअप क्रिएट गरेकै अवस्था छ। सो मलाई के लाग्छ भने 1480को एरिया ब्याङ्किङले ब्रेकआउट दिन्छ भने चाहिँ इन्ट्रीको लागि हेर्दा हुन्छ, नत्र अहिले किनेको स्टकहरूलाई बेच्ने नै स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। किनभने 2800भन्दा माथि जान्छ भने मात्रै हामीले ल अब चाहिँ सर्ट टर्म क्विक ट्रेडिङको लागि एकदमै भ्यालिड भन्ने हो कि। अहिले भनेको त एउटा स्विङ, एउटा एकदमै सर्ट स्विङ मात्रै खाने हो। स्विङ पनि के भयो 4 दिनमा अब लगभग सर्ट स्विङ नै बेटर वर्ड हुन्छ होइन। त्यसरी त्यसको लागि मात्रै हो। 2800भन्दा माथि जान्छ भने यस बल्ल हामीले ट्रेडिङको लागि हेर्छौँ कि।
होइन। त्यसरी हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क अथवा अरू पनि स्टकहरूलाई चाहिँ सेलिङको पिओबीबाट पनि माइन्डसेट अहिले चाहिँ अब म होल्ड गरेर बस्छु होइन, माथि 3000को टार्गेट भन्दा पनि 2800मा मैले बेच्छु, त्यो खालको स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। डेभलपमेन्टमा पनि मेजर सप्लाईको रेन्जमा छ, आज पनि सकेन, हल्का फलमा होइन, अथवा यो रेन्जमा यस हामीले किन्न सकिन्छ। रिटेस्ट नै फेल भएको हो हुन त, यस्तो राम्रो मोमेन्टम बजार बढ्दै गर्दा बढ्न सकेको छैन भन्नेको अलिकति यो नाजुक अवस्था त हो, तर पनि बाई सिग्नल आएको छ। किन्ने प्लानमा हुनुहुन्छ भने अराउन्ड यदि डेभलपमेन्ट्सले 5920को एरियालाई ब्रेकआउट दिन्छ भने त यस हामीले बाइङको लागि हेर्न सकिने खालको सेक्टरको रूपमा चाहिँ बुझ्न सक्छौँ। के छ त फाइनान्सको, आज एकचोटि हेरिहालौँ फाइनान्सको अवस्था। ल एकचोटि हामी फाइनान्समा जाउँ है त। ल ठिक छ। ल फाइनान्स हेर्ने हो भने चाहिँ रिसेन्टली ब्रेकडाउन होइन, त्यसपछि रिटेस्ट गर्न गयो तर मेजर ट्रेन्डसम्म पुगेन, लिक्विडिटी स्विपकै रेन्जबाट चाहिँ तलतिर झरेको थियो। अहिलेको टार्गेट भनेको यही 2430सम्म राख्न सकिन्छ, भोल्युम पनि आक्रामक छैन। सो फाइनान्सलाई त अहिलेको लागि वेट नै भयो होइन, त्यस्तो किनिहाल्ने खालको सेटअप छैन। होटल एन्ड टुरिज्ममा के छ त अवस्था? होटल एन्ड टुरिज्म पनि यस स्पाइक भनेको बेच्ने अवसरको रूपमा लिँदा नै बढी बेटर हुन्छ होटललाई पनि। म्यानुफ्याक्चरिङको अवस्था के छ? म्यानुफ्याक्चरिङ पनि ठिक छ, माथिल्लो लेभलसम्म रिसेन्ट आइपिओहरूको अब सप्लाईको जोनमा छ। सो होइन, वृद्धि त व्यापक भयो यसमा चाहिँ होइन, आइपिओहरूले ठिकै छ। र अहिले अब त यसमा पनि वृद्धि भनेको बेच्ने अवसर नै देखिन्छ अप्पर अब यो अल टाइम हाई ब्रेक नहुन्जेलसम्म। हाइड्रोको अवस्था के छ? मेजर हाइड्रोमा पनि अघि चर्चा गरि नै हाल्यौँ, यही हो च्यानलको मेजर एरिया भनेको यो 2780 होइन 2800 यो रेन्जमा चाहिँ बजारले मजाको एउटा रेसिस्टेन्स टेस्ट गर्नेवाला छ होइन। ट्रेडिङ सेक्टरमा के छ त? ट्रेडिङमा त बिबिसीले बजारलाई होइन अलिअलि तलमाथि पारिराख्ने म्यानिपुलेट भइरहेको हुन्छ बिबिसीको थ्रुबाट। अहिले त पर्ख हेरेकै छ, मेजर ट्रेन्ड ब्रेक भएको अवस्था छैन। सो ट्रेडिङलाई त किन्ने खालको सेटअप अलि फर्मेसन भएन। लाइफ इन्सुरेन्स एउटा अलिकति मन्द गतिमा चल्ने होइन, भोलाटिलिटी नदेखिएको सेक्टर लाइफ इन्सुरेन्समा चाहिँ के छ त अहिलेको सेटअप एकचोटि हेर्ने हो भने ल लाइफ इन्सुरेन्सको तत्कालको सेटअप यहाँनिर पनि यहीँनिर लोड भइसकेको छ। लाइफ इन्सुरेन्सको सेटअपमा चाहिँ हाम्रो ठिक छ, होरिजेन्टल मेजर सपोर्टको एरियामा छ, किन्ने प्लानमा छौँ भने यस इन्ट्रीको लागि हेर्न ठिक्कै एरिया हो होइन। तपाईँ माथि माथि किनेर फस्नु भएको थियो भने इन्क्रिजमा ब्रेक इभनमा यो क्यापिटल जोगाउँदा पनि हुन्छ र क्यापिटल जोगाएर यसबाट सिफ्ट हुँदा हुन्छ कि। लाइफ इन्सुरेन्सको स्टकहरू तपाईँसँग छ भने हल्का स्पाइकमा बेचेर अनि अर्को सेक्टरतिर सिफ्ट हुने स्ट्राटेजी चाहिँ बढी बेटर हुनसक्छ, त्यसरी हेर्न पऱ्यो। र त्यसपछिको सेक्टर के छ? आज भिडियो अलिकति लामो हुने भयो है, माफ गर्नु होला, तर अब ठिकै छ, कहिलेकाहीँ भिडियो लामै हुन्छ। ठिक छ। नन लाइफ इन्सुरेन्स पनि मेजर सपोर्टको एरियामा। नन लाइफलाई चाहिँ यस्तो हुन्छ कि नन लाइफको जुन तरिकाको जेनजी आन्दोलनको इफेक्ट मिटिगेट भइसकेको अवस्था छैन। सो यस अभियसली अहिले नन लाइफमा मिड टर्म लङ टर्म हिसाबले डिभिडेन्ड खाने हिसाबले इन्भेस्ट गर्न चाहिँ अलिकति रिस्की नै हुन्छ। क्यापिटल गेनको पिओबीबाट चाहिँ हल्का फल हुन्छ भने मेजर सपोर्टको रेन्जमा टेक्निकल्ली इन्डिकेटर्सहरूले होइन अलिकति भायबल देखाउँदै गर्दा यस हामीले हेर्न सकिन्छ। बरु बेस्ट भनेको त म्युचुअल फन्ड हुन्छ त अहिले किन्नको लागि त। म्युचुअल फन्ड न्यापभन्दा पनि तल्लो मूल्यमा कारोबार भइरहेको अवस्था छ। डिभिडेन्ड अब कति छ र, जेठमा हामी छौँ, अब 1.5 महिनापछि त हाम्रो यो आर्थिक वर्ष सकिन्छ है। र 10 रुपियाँभन्दा पनि तल न्याप भएको म्युचुअल फन्डहरू त अहिले किन्ने हो भने चाहिँ एउटा राम्रो बाइङ होइन, एउटा राम्रो अपर्च्युनिटी चाहिँ हामीले पाउँछौँ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा यो म्युचुअल फन्डतिर पनि आँखा चाहिँ लगाउन सक्छौँ हामीले, कहिलेकाहीँ म्युचुअल फन्डमा पनि किनेर होइन राम्रो गेन गर्न सकिन्छ। त्यो बेला चाहिँ अहिले हो जस्तो लाग्छ मलाई। ल ठिक छ, अब हामी एकचोटि माइक्रो फाइनेन्सतर्फ जाउँ। यसमा पनि मेजर सपोर्ट गरेर माइक्रो फाइनेन्स त बेस्ट भइ नै हाल्यो होइन बाइङको लागि। अल्टिमेटली अदर्समा हेर्ने हो भने अहिले के छ त? माइक्रो फाइनेन्सले यो एरियालाई ब्रेक गर्छ भने चाहिँ एउटा स्विङको अपेक्षा राख्न सक्छौँ है हामीले। माइक्रो फाइनेन्सलाई चाहिँ एउटा क्लोजली वाच गर्नको लागि राख्नुपर्ने सेक्टर भनेर हामीले बुझ्न सकिन्छ। ल ठिक छ, अब एकचोटि हामी अदर सेक्टरतर्फ पनि गइहालौँ, के छ अदर सेक्टरको अवस्था। यो त अब म्यासिभली गिरावट भएको होइन स्टक सेक्टर यसमै छन्। अब यो जुर्मुराउन खोज्दैछ तर सकिरहेको अवस्था छैन। सो अहिलेको सिनारियो भनेको चाहिँ म यस्तो हुन्छ, हेर्नुहोस्, रिस्क लिने हो भने मिड टर्मको लागि सोच्नुहुन्छ, तपाईँलाई सर्ट टर्म अलिकति गिरावट भए पनि केही छैन, मिड टर्ममा त राम्रो हुन्छ नि भन्ने हिसाबले हेर्नुहुन्छ भने यस यिनीहरूमा अलिअलि हेर्न सकिन्छ। अस्तिको इम्पल्सिभ न्युजपछिको इम्प्याक्टपछि तर मेजर अलिकति म्यासिभ फल त भइसकेको छ नि त, कति फल भयो भनेर हेर्नु पऱ्यो नि। अहिलेसम्म 33%ले गिरावट भइसकेको अवस्था छ यसको रिसेन्ट हाईबाट।
भनेपछि यसले बढी पनि पर्दैन, ठिक छ। अहिलेको रेन्जमा होइन यो 770 यो एरियाको बाउन्स त हामीले अपेक्षा राख्न सक्छौँ हल्का पोजिटिभ हुँदै गर्दाखेरि। ल ठिक छ, त्यहाँसम्म पनि नराखौँ हामीले। सबभन्दा सुरुको प्राइस एक्सनको नजिकैको मेजर रेसिस्टेन्स भनेकै 710को हो, यहाँसम्मको त पोटेन्सियल इजिली छ। भनेको 10% कमाउनको लागि चाहिँ एचआरएलमा त्यस्तो एकदम सङ्घर्ष गर्नुपर्ने त्यो खालको सिनेरियो छैन, इजी 10% जस्तो देखिन्छ। भोल्युम अलिकति कमजोर छ, ख्याल गर्नुपर्ने, स्ट्रेन्थ अलिकति कमजोर छ, एउटा अलिकति त्यो होइन कमी पक्ष भयो होइन भने अरू ठिक छ। हाइकानेसीले पनि बाई सिग्नल जेनेरेट गरिसकेको अवस्था छ होइन। अरू इन्डिकेटर्सहरूमा के कस्तो सिनेरियो छ, अघि हामीले जुन जुन इन्डिकेटर हेऱ्यौँ नि त्यही त्यही इन्डिकेटर हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। यसमा पनि एमएसिडीले पनि अहिलेसम्म त्यस्तो सेलिङ इन्डिकेसन दिएको अवस्था थिएन, अल्टिमेटली मोमेन्टम मेन्टेन नै गरिरहेको छ है। त्यो हिसाबले त हामी सकारात्मक नै हुन सक्छौँ। एचआरएललाई एकचोटि हेर्नु होला, एचआरएल भयो, त्यसै गरी एनआरआइसी भयो होइन, यी स्टकलाई चाहिँ हेर्न सकिन्छ है बाइङको लागि। यो पनि यस्तो मेजर सपोर्टमा आउँदै गर्दाखेरि किन्न सकिन्छ। 900 भन्दा तल 870 80को एरियामा एनआरआइसीलाई पनि हामीले बाइङको लागि हेर्न सक्छौँ। केही समयपछि यसले बाउन्स त दिइहाल्छ नि, माथि त्यत्रो खेलाडीहरू फसेको छ, पैसा निकाल्नको लागि भए पनि इन्क्रिज त भइहाल्छ नि होइन। त्यो हिसाबले यस हामीले हेर्न सकिन्छ इजी। यसमा पनि हामीले लगभग 17-18%को सुरुमा त 7-8%मा भयो 950को, त्यसपछि यो त इजिली ब्रेकआउट भइहाल्छ मार्केट सकारात्मक हुने बित्तिकै। र अराउन्ड 18-20%को पोटेन्सियल एनआरआइसीमा पनि हामीले राम्रै देख्न सकिन्छ। लाग्ला समय लाग्ला, 1-2 महिना लाग्ला, त्यो फरक कुरा भयो, बिल्डअप क्रिएट गर्नु पऱ्यो होइन, मोमेन्टम लिनु पऱ्यो। तर एउटा अलिकति मोमेन्टम समात्यो भने फेरि एग्रेसिभली माथि जाने खालको स्टक हो जस्तो लाग्छ मलाई एचआरएल एनआरआइसी चाहिँ है। यिनीहरूलाई चाहिँ हेर्नु होला। अहिले डब्लु क्रिएट गर्न खोज्दैछ, यो नेक लाइनलाई ब्रेकआउट दिन्छ भनेको अहिले किनेर एउटा रिस्क लिन पनि सकियो। 940-50सम्मको, 950लाई तोड्छ भने चाहिँ 1050 चाहिँ फेरि चाँडै पुगिहाल्ने खालको सेटअप चाहिँ छ है। ठिक छ, आज अलिकति भिडियो लामो भइसकेको छ, सेक्टर पनि सबै अब सर हेरियो। अब हामी स्टकमा सर मात्रै के कस्तो सिनेरियो छ त, डिसिजन मात्रै ट्याक ट्याक हामी चर्चा गर्नेछौँ है त। स्मार्ट एनालिटिक्स र स्मार्ट चार्टमा के फरक छ भन्नुभएको छ। स्मार्ट एनालिटिक्स र स्मार्ट चार्टमा फरक त धेरै छ हेर्नुहोस् होइन। स्मार्ट एनालिटिक्स भनेको चाहिँ हाम्रो विशेष गरी एनालाइसिसको पिभीबाट होइन भयो भने स्मार्ट चार्ट्स भनेको चाहिँ अल्टिमेटली ट्रेडिङ पीबाट एकदमै सर्ट टर्मको लागि हेरिरहेको छौँ, फन्डामेन्टलतिर भन्दा पनि बढी चाहिँ सर्ट टर्म हेरिरहेको छौँ। ट्रेडिङको लागि इम्पोर्टेन्ट छ, ट्रेन्ड लाइन्सहरू हामीलाई इम्पोर्टेन्ट छ, एनालाइसिस हामीलाई इम्पोर्टेन्ट छ। त्यसको लागि चाहिँ हामीले स्मार्ट चार्ट हेर्छौँ। मैले रिकमेन्ड गर्ने स्मार्ट चार्ट हो हाम्रो लागि होइन, सर्ट टर्म ट्रेडरको लागि। तर होइन मिड टर्मको लागि एउटा प्रपर इन्भेस्टिङको तरिकाले हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले स्मार्ट एनालिटिक्स लिनुपर्छ अथवा दुइटै लिनुपर्छ। किन त भन्दा स्मार्ट एनालिटिक्सले चाहिँ हामीलाई फन्डामेन्टल एनालाइसिस पनि प्रोभाइड गर्ने भयो। जस्तो स्मार्ट एनालिटिक्स यहाँनिर रहेको छ होइन, फन्डामेन्टल एनालिसिस यहाँबाट गर्न सकिन्छ, हामीले सबै कुरा गर्न सक्यौँ। त्यो एआई चाहिँ भएन क्या त्यतापट्टि। टेक्निकल एनालाइसिस पनि गर्न सकिन्छ, 100वटा भन्दा धेरै टुल्सहरू रहेका छन्। कम्पनीको एनालाइसिस पनि हामीले डिटेलमा गर्न सक्यौँ, कम्पनीको त छुट्टै, कम्पनीको जे जे जान्न पर्ने छ, जस्तो ल एसिएल बिएसएलको बारेमा हामीलाई के के जान्न पर्ने छ, सम्पूर्ण कुराहरू यहीँनिर छ कि यहीँबाट जान्न सकियो होइन। त्यसै गरी म्युचुअल फन्डको एनालाइसिस मेजर मलाई मनपर्ने स्मार्ट एनालिटिक्स भनेको म्युचुअल फन्डले के गरिरहेछन् त, कुन किनिरहेछन् त भन्दाखेरि आरएसएमएल, एनएलआइसिएल, शिवम, एनएलआइसी, इबिएल, एसआइपी, एसपिआइएल, सिबिबिएल यी कम्पनीमा चाहिँ यिनीहरूको म्यासिभ चैत्रको डाटा हेर्ने हो भने होइन, कुन कुन सेक्टरमा कति कति होल्डिङ गरेको छ, यो डाटाबाट हाम्रो डिसिजन मेकिङको लागि हेल्प हुने भयो। अर्को ओभरअल मार्केट एनालाइसिस यहीँबाट गर्न सकिन्छ होइन, इजी तरिका। एउटा अर्को भनेको चाहिँ हाम्रो यहाँनिर भयो मार्केटको ओभरअल एनालाइसिस हामीले यहाँनिर गर्न सक्छौँ, सेक्टर वाइज पर्फर्मेन्स, ओभरअल म्यापिङदेखि सम्पूर्ण कुराहरू मल्टिपल। अर्को एउटा फाइदा भनेको चाहिँ हामीले मल्टिपल पोर्टफोलियो यहाँनिर मेन्टेन गर्न सकिन्छ है यहाँनिर चाहिँ। सो यसलाई पनि हेर्न सकिन्छ। यहाँ के छ यसको, ल ठिक छ। अनि त्यसपछि अर्को भनेको त हाम्रो अर्को भनेको स्क्रिनर भयो यहाँबाट, जस्तो हामीले हिजो पनि चर्चा गरेका थियौँ म्युचुअल फन्डको स्क्रिनर, पिभट पोइन्टमा के कस्तो सिनेरियो छ होइन, टेक्निकल इन्डिकेटर्सबाट चुज गर्ने सम्पूर्ण कुराहरू के जति पनि नेसेसरी छ नि एनालाइसिसको पिबीबाट त्यतापट्टिको हामीले सबै एनालिटिक्समा गर्न सक्छौँ भने ट्रेडिङको लागि जति पनि यो ट्रेन्डको लागि हेर्नुपर्ने, एआई इन्डिकेसन हेर्नुपर्ने होइन, यहीँ पनि हेर्न सकियो कम्पनीको फाइनेन्सियल्सहरू त। त्यसै गरी ब्रोकर एनालाइसिस, यो टेक्निकल पाटो चाहिँ हामीले स्मार्ट चार्टमा बढी सजिलोसँग हेर्न सकिन्छ, त्यो खालको कुरा हो है त। र अहिले अफर पनि चलिरहेको छ, आज त हाम्रो 6 गते भइसकेको छ भनेपछि अब एक दिन मात्रै बाँकी छ अफर सकिनको लागि। बजारले पनि माहौल समात्दैछ, सो अहिलेको यो अफर चाहिँ हजुरले ग्र्याब गर्न सक्नुहुन्छ। Mind profit promo code use गर्दा गर्दा अहिले हजुरले 33% अफ पाउनुहुन्छ। र फ्युचरमा हाम्रो अब म्यासिभली जस्तो सर्ट्स हामीले स्टार्ट गर्दैछौँ होइन, सर्ट फर्म भिडियो कन्टेन्टहरू अब स्टार्ट गर्ने प्लानिङमा छौँ हामी, नयाँ नयाँ बिगिनरको गाइडेन्स भिडियोहरू होइन, सम्पूर्ण अरू अरू क्लासेसहरू, यो कुराहरूमा चाहिँ होइन, यो प्रडक्टहरूमा चाहिँ हजुरलाई चाहिँ म्यासिभली डिस्काउन्ट प्रोभाइड गरिनेछ। मिनिमम पनि केही नभए 50% त म अहिले नै भने ल, जसले सब्सक्राइब गर्नुभएको छ हाम्रो फ्युचर प्रडक्टमा 50% सम्मको हामीले डाइरेक्ट प्रोभाइड गर्नेछौँ डिस्काउन्ट। सो डबल फाइदा हुन्छ है। सो एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। तल टप कमेन्टमा लिङ्क रहेको छ, डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, चेकआउट गर्नुहोस्। अहिले अफर चलेको बेलामा अब किन्दा होइन, सब्सक्राइब गर्दाखेरि बेटर हुन्छ। पहिला किन्नु भएको थियो, टाइम सकिन लागेको छ भने पनि रिन्यू गर्नको लागि अहिले नै बेस्ट टाइम हो। रिन्यू भनेको जुन तरिकाले सब्सक्राइब गर्नुहुन्छ होइन, यहाँ गएर माई सब्सक्रिप्सनमा गएर त्यसपछि गेट सब्सक्रिप्सनमा गएर यहाँबाट लिनु होला र त्यति बराबरको टाइम एड हुन्छ तपाईँको है। त्यसरी हेर्न सक्नुहुन्छ। ल ठिक छ, अब हामी एकचोटि सर स्टकतर्फ के कस्तो सिनेरियो छ हेरिहालौँ। एसआइपिडीको बारेमा के छ होला भन्नुभएको छ। एसआइपिडी हेर्न पऱ्यो एकचोटि, के छ त एसआइपिडी? शिखर पावरको अहिलेको अवस्था। एसआइपिडी रिसेन्टली ठिक छ, मेजर एरिया ब्रेकडाउन हो, अहिले कुरा रिटेस्ट हो। माथि माथि यो एरियामा किनेर फसेका थियौँ भने बेच्ने स्ट्राटेजीले हिँड्न सकिन्छ। ब्रेकआउट हुन्छ भने 1000सम्मको पोटेन्सियल त देख्न सकिन्छ, त्यसरी हेर्न सकियो है। फल्कम मेजर सपोर्टको रेन्ज 750को आसपासतिरबाट स्पाइक भएको छ। सो यस राम्रो पोइन्टबाट स्पाइक भएको रिजनले गर्दाखेरि चाहिँ लगभग 895 900सम्मको पोटेन्सियल त हामीले इजिली देख्न सक्छौँ, भनेको 20%को गेन भयो होइन लोबाट। र योभन्दा माथि चाहिँ अब यहाँनिर कतिको भोल्युम आउँछ होइन, कतिको सप्लाई पचाउन सक्छ त्यो हिसाबले हेर्नु पऱ्यो। 900सम्मको पोटेन्सियल राम्रै छ। बिएचडिसी बाईको लागि कस्तो होला भन्नुभएको छ। एकचोटि हामी बिएचडिसीतर्फ गइहालौँ। विन्ध्यवासिनी हाइड्रो के छ मेजर सपोर्टको रेन्जमा? यस, यस्तो स्टकलाई चाहिँ हामीले बाइङको लागि हेर्न सक्छौँ है। मेजर सपोर्टको रेन्जमा आएर बसेको अवस्था छ, कन्सोलिडेट भइरहेको छ, बिल्डअप क्रिएट गर्न खोज्दैछ, त्यो पनि डबल होइन बटम लगाउन खोज्दैछ भने यसमा हामीले इजी पोटेन्सियल देखिरहेका छौँ, किन्नको लागि हेर्न सकिन्छ। अझै पनि ढिला भएको अवस्था चाहिँ छैन, हामीले अराउन्ड 10%को गेनको पोटेन्सियल बिएचडिसीमा देख्न सक्छौँ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, अब त्यसपछि हाम्रो टिएसएचएलको 750मा किनेको 550मा आइसक्यो, के गर्ने होला भन्नुभएको छ। टिएसएचएल भनेको हाई भोलाटाइल स्टक होइन, हाई भोलाटाइल स्टक किन्दै गर्दाखेरि त्यो पनि म्यासिभली गिरावट होइन, यस्तो स्टकमा चाहिँ हजुरले स्टप लस टाइट राख्नुपर्ने हुन्छ है। यो क्लियर छ त, यहीँ छ त एउटा यो ट्रेन्डको स्टप लसमा तपाईँले जसरी पनि सेल गर्नै पर्ने थियो 720भन्दा तल आउने बित्तिकै यो रिटेस्टमा, विशेष गरी यो फलमा पनि होइन, तपाईँले यो 10 अप्रिलतिर बेच्नुपर्ने थियो, यहाँ छुट्यो, यो चाहिँ एउटा गल्ती भएको छ। अब अहिले तल्लोको रेन्जमा तपाईँले डब्लुसिसी घटाउनको लागि हेर्दाखेरि बढी बेटर हुन्छ। यहाँबाट हल्का पोटेन्सियल स्पाइकको हामीले देख्न सक्छौँ, किनभने मेजर लिक्विडिटी लिएको रेन्ज भनेको यही 490 500को एरिया हो। सो ठिकै छ अहिलेको लागि, अब केही पर्खिँदा भयो। डिएचएल 720मा किनेको छु, डिएचएललाई के गर्ने होला भन्नुभएको छ। अब यस्तो हो, डिएचएललाई तत्कालको लागि डराउनु पर्ने त्यो खालको सिनेरियो छैन, हामीले वाचेसमै राखेको कम्पनी हो यो पनि, यो एरियामा होइन 570को एरियामा, र टार्गेट मिट भएको छ। सो डराउनु परेन, आत्तिन परेन। अब ब्रेकआउट हुन्छ भने यस अगाडि ट्रेल गर्ने। म तपाईँलाई सजेसन भनौँ एउटा अहिले गर्नुपर्ने, तपाईँले यो एरियामा किन्नु भएको छ भने तपाईँले कतिमा मेन्सन गर्नुभएको छ, बाइङ प्राइस 720मा भन्नुभएको छ है। तल यो 570को एरियामा किन्नु भएको थियो भने चाहिँ यो एरियामा एकचोटि चाहिँ सप्लाई होइन प्रफिट बुकिङ गर्दा राम्रै हो है। ल राम्रो गेन भइसकेको छ तपाईँको यो एरियाबाट हेर्ने भने लगभग 15%को प्रफिट बुक गर्ने होइन, 680भन्दा 670भन्दा माथितिर जान्छ भने अनि फेरि किताबमा यहाँबाट अर्को ट्रेड लिने क्या 15%को, त्यो तरिकाले हामीले हेर्न सकिन्छ। यो एरियामा रिजेक्सन पनि दिइसकेको छ होइन, राम्रै भोल्युमसहितको। सो 6, 10, 15%को प्रफिट भएको छ भने बेच्न पनि पर्छ कि, किन्नुभन्दा बेच्ने कुरा बढी इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ मलाई। सो यस सेलिङको लागि हेर्न सक्छौँ। एआई चार्टमा पोर्टफोलियो राख्ने ठाउँ बनाउनु पऱ्यो भन्नुभएको छ। यस्तो हुन्छ एआई चार्टमा, ठिक छ, म चर्चा त यो म कुरा त राख्छु होइन, तर हामीले स्मार्ट एनालिटिक्समा त छ नि त उतापट्टि मल्टिपल पोर्टफोलियो नै। स्मार्ट चार्ट चाहिँ नितान्त एकदमै ट्रेडिङको लागि क्या यतापट्टि त्यसको लागि हो। तर यस पोर्टफोलियो पनि एउटा ट्याब भयो भने हामीले स्टक त यहीँबाट हेर्दैन, यो मेन्टेन गर्न सकियो नि त। ठिक छ, यो म यो कुरा चाहिँ म राख्नेछु है त। ल यसै गरी होइन केही सजेसन्सहरू दिनु होला होइन, साथीहरूले दिनुभएको सजेसन्स हामीले होइन अगाडि धेरै साथीहरूले सजेसन दिनुभएको थियो, त्यही अनुसारले बिस्तारै ओभरअल सफ्टवेयरलाई पनि हामीले चेन्ज गर्दै आएका छौँ र यो कुरा पनि म चाहिँ राख्नेछु। ल ठिक छ, आज भिडियो लामो भयो त्यसैले आजलाई यति नै गरौँ होला है। कतिवटा स्टक भयो हामीले लगभग 4-5वटा हेरौँ, ठिक छ, अझै त्यसपछि 2-3वटा हेरौँ, त्यसपछि चाहिँ आजलाई इन्ड गर्छौँ। अभियानको के छ खबर? Buy range for long term भन्नुभएको छ। अभियान लङ टर्मको लागि किन हेर्दै हुनुहुन्छ तपाईँले? अभियान लङ टर्मको लागि नहेर्नुहोस्, मेरो सजेसन चाहिँ अहिलेको लागि होइन, मिड टर्मको लागिसम्म जाँदा भयो। लङ टर्म अब तपाईँ यस्तो हुन्छ, लङ टर्म भन्नाले कतिको तपाईँ 10 वर्ष सोच्दै हुनुहुन्छ कि होइन, 5-10 वर्षको टाइम हेर्दै हुनुहुन्छ कि? मेरो रिकमेन्डेसन भनेको चाहिँ मिड टर्मको लागि हेर्दा भयो, लङ टर्मभन्दा पनि। टार्गेट राख्न सकिन्छ कि सकिँदैन? यस बाइङको लागि 1060को एरियातिर अलिअलि रिस्क लिन सकिन्छ। हाई रिस्क कम्पनी नै मान्छु म अहिलेको लागि, प्याटर्न हेर्दै हो भने होइन मेजर एरियाबाट। तर यो एरियामा सस्टेन गर्न खोज्दैछ, भोल्युम ठिकठाक नै छ। सो स्पाइकमा अराउन्ड होइन 1050तिर किन्ने अनि 1150 60 70तिर बेच्ने, 10% खाने, त्यो खालको स्ट्राटेजीको लागि चाहिँ अहिलेको साइड ठिकै छ। सिटी बाई गर्ने बेला भएको हो र भन्नुभएको छ। अस्ति भर्खर लकिन खुलेको अवस्था छ। सिटी चाहिँ हामी हेर्दैछौँ, एकचोटि सिटीमा गइहालौँ। अस्ति भर्खर राम्रो लकिन खुल्यो, म्यासिभली गिरावट पनि भयो त्यो एरियामा इन्ट्राडेमा, र आज स्पाइक भएको छ। किन्ने हो त भन्दाखेरि यस्तो हुन्छ कि यो अलिकति माहौल सकारात्मक बन्न खोजेको छ, यस्तो बेला मैले चाहिँ रिकमेन्ड गर्दिनँ है। यो रिसेन्ट अब अहिले यो लकइनको इम्प्याक्ट हुन्छ कि यसमा, सो अहिले हल्का वेट गर्दा बढी बेटर हुन्छ है, त्यसरी हेर्नु होला। ठिक छ, 400सम्म पुग्छ भने अस्ति बेच्ने प्लानमा हुनुहुन्थ्यो, अलिकति होइन बेच्छु भन्दा भन्दै घटेको त्यस्तो लागेको थियो भने अलिअलि यो एरियामा फाल्न सकियो, तर 450सम्म जान चाहिँ सक्छ है। क्विकली 450सम्मको पोटेन्सियल चाहिँ हामीले देख्न सक्छौँ सिटीमा। रिस्क लिने हो भने लिँदा चाहिँ भयो, 450सम्मको पोटेन्सियल चाहिँ छ। सानवीको के छ त? बन्दीपुर त यस बाइकै लागि हो, बुङ्गल पनि बाइकै लागि। बन्दीपुर त हामीले चर्चा गरेका छौँ है अस्ति पनि। बन्दीपुर लगभग 1200सम्म जान्छ कि जस्तो लाग्छ मलाई चाहिँ, यसको सेटअप हेर्दै गर्दाखेरि। अहिले 800 कतिमा छ है। बाई गर्नुभन्दा अगाडि एकचोटि हेरेर मात्रै बाई गर्नु होला होइन किन्न त, तर सेटअप चाहिँ राम्रो छ। बुङ्गल पनि ठिक छ, बुङ्गल पनि यो एरियाबाट ब्रेकआउट दिएर माथि अहिलेको लागि सकारात्मक 750-60सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल नै देख्न सकिन्छ यसमा पनि। र अर्को भनेको हाम्रो बन्दीपुर, बुङ्गल त होल्ड गर्नुहोस् अहिलेको लागि। र बन्दीपुर हेर्ने हो भने पनि यसले ब्रेकआउट दिइसकेको छ, यो पनि चाँडै 1000को भन्दा माथिको प्राइसमा चाहिँ देखिने स्टक हो जस्तो लाग्छ मलाई चाहिँ, त्यसरी हेर्नु पऱ्यो। ल ठिक छ, एसआरएल अघि चर्चा गरिसकेका छौँ। ल त्यसो भए एउटा एनएमआइसी हेरिहालौँ। एनएमआइसी बाई गर्नको लागि भन्नुभएको रहेछ। कम्पेरिजन चाहिँ अब यहाँ अहिलेको भिडियोसँग अहिलेको अगाडिसँग मैले होइन हेर्नु होला। र एनएमआइसीको मात्रै सेटअप हेर्ने हो भने चाहिँ यसलाई पनि हेर्न सकिन्छ नि, ठिक छ त। मेजर सपोर्टभन्दा तलतिर आएको आर्बिट्रेज गेनको अपर्च्युनिटी देखिन्छ। यो एरिया भनेको इन्टायरली भोल्युम एकदमै ड्राई छ, सो यस बाइङको लागि हेर्न सक्छौँ। बेस्ट भनेको 1100भन्दा माथिको प्राइसमा किन्दा चाहिँ बढी बेटर हुन्छ, 1300सम्मको टार्गेट राखेर है। ल त्यसो भए आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नुहोला। भोलि बजार क्लोजिङ दिइसकेपछि हामी फेरि पनि डिटेलमा चर्चा गरि नै हाल्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद, जय नेपाल। तल टप कमेन्टमा लिङ्क रहेको छ, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, स्मार्ट वेल्थ प्रो चेकआउट गर्नुहोला। र अफर चल्दै गर्दाखेरि नै होइन, फेरि अफर सकिसकेपछि साथीहरूले होइन एक दिनलाई बढाइदिन भन्नु पऱ्यो भन्नुहुन्छ कि, त्यसैले भोलि लास्ट होइन, एक दिन हाम्रो लास्ट बाँकी छ। सो यस ग्र्याब गर्नको लागि हेर्न सक्नुहुन्छ। धन्यवाद।